मन्त्रीहरू नयाँ मन्त्री फेरिने, नयाँ सरकार फेरिने, नयाँ मन्त्री राष्ट्रिय गौरवको आयोजना भएको हुनाले मेलम्चीमा पुग्ने र उहाँहरूले पनि प्रतिबद्धता प्रकट गर्ने र फेरि त्यो प्रतिबद्धता पुरा नहुने, जसको कारणले जुन रोग मेलम्ची आयोजनामा लागेको छ त्यो रोग मसम्म आइपुग्यो भन्दा त्यति फरक नपर्ला, किनकि त्यो कन्टिन्यू नै रह्यो। तर मैले प्रश्न यहाँ आएको छ कि तथ्यपरक ढङ्गले किन बोलिएन, यो सम्भवतः सबै मान्यज्यूहरूले उठाउनु भएको प्रश्न छ। मन्त्रीले यो सरकार स्थायी सरकार हो, यसले दुई तिहाई सरकार छ र हिजोको होइन, नयाँ संविधान बनिसके पश्चात आएको सरकार हो भन्ने स्पिडले मान्यज्यूहरूले जसरी बोल्नुभएको छ, मैले दुई चारवटा विषयहरू राख्न चाहन्छु यसमा। सबैभन्दा पहिला म आइसके पश्चात निरन्तर काम गरिराखेको टिम थियो। सि.यम.सी. कम्पनीमा कर्मचारीको तर्फबाट निरन्तर काम गरिराखेको टिम थियो र केही मुख्यतः डिबी बोर्डले गरेको 1 अर्ब 65 करोडको डिसिजन आइसकेको थिएन। सि.यम.सी. कम्पनीले 1 अर्ब 65 करोडको क्लेम गरेको थियो। त्यतिखेर हामी नयाँ आर्थिक वर्षको तयारीमा थियौँ। 1 अर्ब 65 करोडले मलाई यतिखेर खच्का भन्नाले घोच्यो जुन बेला खेलकुद मन्त्रालय र महिला मन्त्रालयको आर्थिक बजेट सुने। एउटा मन्त्रालयको भन्दा ठुलो रकम सि.यम.सी. कम्पनीले क्लेम गरेको भरमा तिर्ने कुरो कति जायज हो या अजायज हो, प्रश्न यहाँबाट सुरु भयो र मैले यहाँबाट सोच्न सुरु गरेँ र सि.यम.सी. कम्पनीले गरेको क्लेम गलत हो। हाम्रो पुष्टि अझै पनि त्यही हो, हामी त्यो विषयमा अझै पनि अडिग छौँ। उनीहरूले भूकम्पको बेलामा जुन समस्या आयो, हेडवर्क्समा बढी काम गर्न पर्यो भन्ने तर्कहरू छ, ती तर्कहरू सही पनि छन्, तर उनीहरूले क्लेम गरेको आधारमा गरेको तर्क फेरि उपयुक्त छैन, त्यो अजायज नै हो, त्यो हिजोदेखिको रोग हो। फेरि मैले तपाईँहरूको माझमा राख्न चाहन्छु, भेरिएसनको कुरो, क्लेमको कुरो हिजोदेखिको रोग हो। योभन्दा अहिलेको डिबी बोर्डले डिसिजन गरेको क्लेम सम्भवतः आठौँ क्लेम हो। हामी आठौँ पटक क्लेम फेस गर्दैछौँ र हाम्रो आपत्ति के रह्यो भने 1 अर्ब 65 करोड दिन सकिन्न। नेपाल सरकारको एउटा मन्त्रालयको बजेट बराबरको क्लेम हामीलाई त निकै गम्भीर बनायो र हामीले पुनः डिबी बोर्डमा छलफलको लागि हाम्रो तर्फबाट तर्क राख्न पाउनुपर्छ भनेर हामीले छलफलको लागि डिबी बोर्डलाई आह्वान गऱ्यौँ र डिबी बोर्डलाई आह्वान गरिसके पश्चात मैले तपाईँहरूको माझ प्रश्न राख्नुपर्छ, त्यतिखेर रहेको मेलम्ची विकास समितिको नेतृत्व पनि परिवर्तन गऱ्यौँ हामीले र थुप्रै टिमहरू परिवर्तन गऱ्यौँ र डिबी बोर्डलाई पुनः आह्वान गऱ्यौँ र हामीले हाम्रो विषयहरू र हाम्रो तर्कहरू हाम्रो बलबुताले भ्याएसम्म पेस गऱ्यौँ र डिबी बोर्डको डिसिजन 1 अर्ब 65 करोडबाट अहिले आएर 36 करोडमा झरेको छ। तर पनि डिबी बोर्डको डिसिजन हो यो। फेरि डिबी बोर्डको डिसिजनको सन्दर्भमा फेरि अहिले पछि विषय राख्नेछु, यसको सन्दर्भमा मन्त्रालयको धारणा के हो म फेरि पछि राख्नेछु। त्यसपछि हामीले असार 3 गते मैले अहिलेको इडीलाई त्यहाँ पठाएँ। त्यो बिचमा काम रोकिएको थियो, टोटल काम अवरोध थियो। डिबी बोर्डको डिसिजनलाई प्रभावित गर्ने गरेर, मेरो आरोपै हो, डिबी बोर्डको डिसिजनलाई प्रभावित गर्ने गरेर सि.यम.सी. कम्पनी हिजोकै शैलीमा लागिराखेको थियो र त्यसरी प्रभावित नहोस् भनेर हामीले नयाँ टिम पठायौँ। काम रोकिएको थियो, 25 दिनभित्रमा ब्रेक थ्रु गर्ने भनियो, त्यो काम सकिसकेपछि उनीहरूले काम रोकेको थियो। रोकिएको काम हामीले साउन 21 गतेबाट सुरु गऱ्यौँ। नयाँ टिमले नयाँ होमवर्क गरेर साउन 21 गतेबाट सुरु गऱ्यौँ र त्योभन्दा अगाडि साउन 21 गतेबाट सुरु गरिसकेपछि अहिलेसम्मका उपलब्धिहरू तपाईँको सामु नै छ। मान्यज्यूले उपलब्धि के भयो भनेर सोध्नु पनि भएको छ, म त्यो पोइन्टमा अहिले हामीले गरेको कामको उपलब्धि भन्नेछु। अहिले मैले यति मात्रै जानकारी गरेँ।